जनआशा, भरोसा र विश्वास हो पालिका।
जनताको के थियो आशा अपेक्षा? जनप्रतिनिधिहरू के गर्दैछन्? के सही छ त नेतृत्व, नीति र व्यवहारहरू? कार्यक्रम, बजेट र अभियान ठिक र पर्याप्त छन् त?
देश कस्तो अवस्थामा छ त र कसले कसका लागि के गर्दैछन्? व्यवस्था परिवर्तनसँगै के आयो त अवस्थामा परिवर्तन? दुर्गम दूरदराजका जनता के को पर्खाइमा छन्?
जनजनको सवाल, जनप्रतिनिधिको जवाब।
काठमाडौँ जिल्लाको उत्तरी भेगमा रहेको शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको काखमा अवस्थित एउटा नगरपालिका हो तार्केश्वोर नगरपालिका। यस नगरपालिकाको गठन साबिकका साङ्ला, काभ्रेस्थली, जितपुरफेदी, गोलढुङ्गा, धर्मस्थली, फुटुङ र मनमैजु गाविस गाभिएर 2071 साल मङ्सिर 16 गते नेपाल सरकार मन्त्री परिषदको निर्णयअनुसार नगरपालिकाको रूपमा कार्य आरम्भ भएको हो।
काम गर्दै जाँदा चुनौतीहरूको सामना हुन्छ, चुनौतीहरू आउँछन्। यद्यपि ती चुनौतीहरू आए तापनि त्यसलाई आफूले सहज ढङ्गले व्यवस्थापन गर्ने हामी सबैको कर्तव्य हो। एउटा जनप्रतिनिधि भइसकेपछि चुनौती आयो भन्दैमा आत्तिहाल्नुपर्ने कुरा छैन, चुनौती हुन्छ। स्थानीय तहमा धेरै किसिमका चुनौतीहरू छन्। अब हाम्रो त भूगोल पनि अलिक खालि कम्प्लेक्स खालको छ, यो अलिक हाम्रो जोग्राफी पनि कम्प्लेक्स खालको छ।
हजुर
त्यस कारणले चाहिँ चुनौतीहरू धेरै छन्। ती चुनौतीहरूको बावजुद पनि हामी हाम्रो कामलाई निरन्तर रूपमा अगाडि बढाइरहेको। हाम्रो चाहिँ वडा कार्यालय ठ्याक्कै यो वडा नम्बर 3 को केन्द्रमै छ। वडा नम्बर 3 अलि ठुलो खालको भूगोल भएको वडा हो। हाम्रो तार्केश्वोर नगरपालिकाको सबभन्दा ठुलो वडा नै वडा नम्बर 3 हो।
हजुर।
यो धादिङको धुनीबेसी नगरपालिकासँग जोडिन्छ र उता ककनी गाउँपालिकासँग पनि जोडिन्छ। यता फेरि हाम्रो वडा नम्बर 2 र वडा नम्बर 6 अनि वडा नम्बर 5 को सीमासँग हाम्रो वडा जोडिएको छ। त्यस कारण यो हाइवेमा भएर डिस्टर्ब त हुन्छ नै, तर पनि यो केन्द्र हो। आम वडावासीको लागि यो सहज बिन्दु हो।
स्थानीय आय स्रोत के कस्ता छन् तपाईँको वाडामा?
हामी चाहिँ मैले अघि नै भने हाम्रो चाहिँ अलिक भूगोल अलिक फरक खालको छ। अझै पनि हाम्रो वडामा चाहिँ कृषिमा निर्भर जनसङ्ख्या धेरै छ। अहिले पनि हामी 80% भन्दा हाम्रो वडाको वडावासीहरू कृषिमै निर्भर हुनुहुन्छ। विशेष गरी तरकारी खेती र सँगसँगै परम्परागत खेती प्रणाली जस्तै धान, मकै, गहुँ यसको उत्पादन यहाँ हुन्छ। आजभोलि चाहिँ हामी बिस्तारै तरकारी खेती, यो तरकारीको हब पनि बन्दै गएको छ र यसले आय आर्जनमा ठुलो सहयोग पुर्याएको छ। प्राकृतिक रूपमा एकदम सुन्दर छ, सांस्कृतिक रूपमा राम्रो छ, धार्मिक रूपमा पनि एकदम राम्रो छ। यो चाहिँ विशेष गरी धार्मिक पर्यटन प्रवर्धन हुने खालको ठाउँ हो। कल कारखाना त्यति धेरै हाम्रो वडामा छैन। एक दुईवटा सानसाना कल कारखानाहरू छन्, खासै त्यस्तो ठुलो कल कारखाना छैन हामीसँग।
जस्तो धार्मिक तथा पर्यटन क्षेत्रको कुरा गरिरहँदाखेरि तपाईँले कुरा उठाउनुभयो, यसमा तपाईँको नजिकै पर्ने धार्मिक तथा पर्यटन क्षेत्रका लागि तपाईँको अथवा नगरपालिका अथवा तपाईँको वाडाले वर्षेनी बजेट विनियोजन गर्नुभएको छ?
बिल्कुल बिल्कुल गरेका छौँ हामीले। हजुरलाई मैले भन्नै पर्छ, हामी चाहिँ धार्मिक पर्यटन प्रवर्धन कार्यक्रम अन्तर्गत हाम्रो विशेष हाम्रो धरोहर भुवनेश्वरी मन्दिरमा प्रत्येक वर्ष हामीले बजेट एलोकेट गर्ने गरेका छौँ। त्यसै गरी हाम्रो नगरपालिकाको नामै तार्केश्वोर नगरपालिका, यो मेरै वडामा रहेको तार्केश्वर महादेवको मन्दिरबाट भएको हो। तार्केश्वर महादेव मन्दिरको बृहत विकासको लागि पनि हामीले प्रत्येक वर्ष बजेट एलोकेट गर्ने गरेका छौँ। त्यसै गरी यो चाहिँ एकदम ऐतिहासिक ठाउँ हो। राजा पृथ्वीनारायण शाहले काठमाडौँ एकीकरण गर्दै गर्दा हिँडेको एकीकरण पदमार्ग हाम्रो वडामा पर्दछ। ऐतिहासिक पाँचमाने भन्ज्याङ हाम्रो यहाँ पर्दछ, ऐतिहासिक थानागढी पर्दछ। त्यस कारण चाहिँ यी बहु महत्त्वपूर्ण पौराणिक ऐतिहासिक ठाउँहरू हाम्रो छ। यी ठाउँहरूलाई ट्रेकिङ ट्रेल बनाएर धार्मिक पर्यटन प्रवर्धन गर्ने काममा हामी अगाडि बढिरहेका छौँ। यद्यपि स्रोत सीमित छ, सीमित स्रोतका बावजुद पनि हामीले हाम्रो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ।
पूर्वमा टोखा नगरपालिका, पश्चिममा नागार्जुन नगरपालिका, उत्तरमा नुवाकोट तथा दक्षिणमा काठमाडौँ महानगरपालिकाको सिमानासँग जोडिएको यस नगरपालिकाको कुल क्षेत्रफल 24.95 वर्ग किलोमिटर रहेको छ।
कामहरू गर्दाखेरि अब कुनै ठाउँमा अब राम्रो पनि हुन्छ, कुनै ठाउँमा अलिकति विवादहरू हुन्छ, त्यसलाई मिलाउनु पर्छ, मिलाएर जान सक्नुपर्छ।
हजुर
सकभर विवाद हुन नदिने, अब सम्झाइ बुझाइ गरेर सबै गरेर विवाद भएको ठाउँमा अब कामहरू विकास कामहरूमा विरोध भइदियो भने त कामहरू रोकिन्छ।
हजुर।
अनि उहाँहरूलाई नै सम्झाइ बुझाइ गर्दा राम्रै छ, अहिलेसम्म त्यति विरोध छैन।
हजुर।
यसलाई हामीले के गरेका छ नगरपालिकाले भनेदेखि अब जुन यो साङ्ले खोलाको बाल्लाहरू यो झिक्न हामीले यसलाई प्रतिबन्ध लगाएको छ तल पुलभन्दा तलतिर।
हजुर।
अनि माथिबाट आएको बगेर आएको बाल्लो चाहिँ यता माथि खोलापट्टि चाहिँ नि त्यो बाल्लोहरू निकालेन भनेदेखि त्यो खोलो पुरिएर चाहिँ नि खेतीमा खेतीयोग्य जग्गा चाहिँ नि खोला जान्छ।
हजुर। हजुर।
अनि त्यसलाई बाध्यता झिक्नै पर्ने अवस्था आउँछ त्यो।
हजुर।
अब यो त यो साङ्ले खोलामा चाहिँ नि यो अलि यो ठुलो पनि छ खोलो यो।
हजुर।
यसमा चाहिँ नि बालुवा त्यति निकाल्ने गरेका छैन। प्रगतिहरू त कामहरूमा बाटोघाटो विकासहरूको कामहरूमा अगाडि हामी लागि नै रहेछौँ।
हजुर।
अब अहिले हामीलाई अलिक समस्या भनेको जनतालाई पुर्याउन नसकेको भने चाहिँ नि खानेपानीको सबभन्दा ठुलो समस्या छ अहिले। अब यो देशभरि नै छ यस्तो, यहाँ पनि त्यत्तिकै। अब जस्तो हाम्रो माथिबाट पानीको मन छ यहाँ, जस्तो झोर बौडे यता अल्ले भन्ने छ मनहरू, त्यो पानी उ बेलामा पहिलाभन्दा बस्ती कम हुँदाखेरि यही पानी बजारमा पुग्थ्यो भने अहिले बजारबाट पानी यहाँ ल्याउनु परिरहेछ। अहिले मेलम्चीको पानी पनि अहिले हामीले 6 इन्च पानी चाहिँ नि 7 नम्बर वडामा अहिले मैले त्यही पानीको भनेको त्यो उहाँबाटै ल्याउनु परिरहेछ। अब अहिले स्कुल बाटो शिक्षा स्वास्थ्य यिनीहरूमा चाहिँ नि अब राम्रै भएर गइरहेछ। हामीले अब सरकारी हस्पिटलको सर चाहिँ नि अब त्यो केमिकलहरू यताउति गर्नुपर्छ, त्यसलाई किन्न पर्ने भयो हुनाले उहाँहरूको दिशाहरू यो चाहिँ नि अब यो मुटु सुटुको अनि यो सबैको रोगको सबै ल्याबमा छ, ल्याब छ यहाँभित्र। ल्याबमा चाहिँ नि एकजना हुनुहुन्छ, उहाँले चाहिँ नि सबै आएको जति जनताहरूलाई चाहिँ नि गरिदिनुहुन्छ। यहाँ पैसा 500-600 रुपियाँ मात्रै दाम लिएर गरिदिन्छन्। बाहिर अब त्यो प्राइभेटमा भन्दा अब धेरै पैसा सस्तो गरेर गरिरहेछौँ त्यो।
नगरपालिकाको घोषणाको तत्कालीन अवस्था 21 वटा वडामा विभाजित यो नगरपालिका हाल आएर 11 वटा वडामा समेटिँदा नगरपालिकाको केन्द्र वडा नम्बर 6 स्थित ऐतिहासिक धर्मस्थली बजारमा रहेको छ। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा अवस्थित तारकेश्वर महादेवको नामबाट यस नगरपालिकाको नामाङ्करण हुन गएको हो।
स्थानीय स्तरमा चाहिँ सरस्वती हेर्दाखेरि अहिले नेपाल सरकारले तीन तहको सरकार बनाइरहँदा र स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार चाहिँ धेरै अधिकारहरू चाहिँ वडालाई दिएको छ। त्यो अधिकारभित्र रहेर हामीले काम गरिरहँदाखेरि हामीलाई चाहिँ चुनौती चाहिँ कस्तो छ भने हामीलाई अधिकार चाहिँ धेरै दियो, तर हामीले त्यसलाई ठ्याकठ्याकै गर्ने स्रोतहरू चाहिँ हामीले चलाउन नपाउने गरेर दिएको छ। यो केन्द्रीकृत नगरपालिकाले गरेको छ। 1200 घरधुरीमध्ये 700 घरधुरीले चाहिँ एक घर एक धारा चाहिँ हामीले त्यो सिस्टम प्रणालीबाट पठाएका छौँ। त्यसलाई चाहिँ कस्तो भन्छ, मासिक 200 रुपियाँ लिने र त्यो अनुसार चाहिँ उहाँहरूको घर घरमा चाहिँ पानी पुग्छ। बेलुका 2 घन्टा, बिहान 2 घन्टा उहाँहरूको पानी पुग्छ। दिनभरि चाहिँ 24 घन्टा चाहिँ हुँदैन, त्यसरी पुऱ्याएका छौँ। अन्यहरूमा पनि खानेपानीको समस्या चाहिँ हामी कहाँ छैन, केही केही मात्रै समस्या छ। तर त्यो चाहिँ एउटा खानेपानी तथा सरसफाइ समितिद्वारा प्रसारण गरिरहेका छौँ। अर्को हामीले कुनै चिपकल खानेपानी समितिद्वारा फेरि त्यहाँ पनि हामीले वितरण गरेका छौँ। र सानसाना योजनाहरूबाट खानेपानीलाई धेरै समस्या चाहिँ छैन, त्यो प्रकारको चाहिँ हामीले पुऱ्याएका छौँ भन्ने लाग्यो। खेलकुदको लागि भौतिक निर्माण चाहिँ हामीले एउटा ढकालचौर खेल मैदान भनेर धेरै पैसा लगानी गऱ्यौँ, तर हामीले सोचेअनुसार चाहिँ त्यहाँको उपभोक्ताहरूले त्यति हामीले भनेअनुसारको काम गर्न नसकेको कारणबाट त्यति राम्रो भएको छैन। एउटा चुनी चौर छ हाम्रो यहाँ, त्यसलाई चाहिँ हामीले त्यति लगानी गरेका छैनौँ, होइन, थोरै थोरै गरेका छौँ। तर हामीसँग जमिन छ, बनाउने हो भने जमिन चाहिँ राम्रै खालको 11 जना खेलाडी खेल्न मिल्ने खालको जमिन छ। त्यसलाई चाहिँ हामीले राम्रोसँग व्यवस्थापन गर्न सकेका छैनौँ। त्यो चाहिँ आर्थिकै कमीले हो। हामीले जनतालाई सूचित गर्ने क्रममा चाहिँ हामीले पटक पटक सूचनाहरू प्रसारण गर्छौँ। अब यो हामीले 3 महिना चाहिँ रोक्ने बन्देज नै गराउँछौँ। डोजर लगाउन नपाउने, बालुवाहरू निकाल्न नपाउने, नदी उत्खनन गर्न नपाउने भनेर हामीले निकाल्छौँ। र निकाल्दा निकाल्दै पनि हामीले नगर प्रहरीहरूलाई अनुरोध गर्छौँ, उहाँहरू हिँड्नुहुन्छ। अनि प्रहरीलाई पनि हामी कहाँ अस्थायी प्रहरी बिट पनि छ, उहाँहरूलाई पनि गर्छौँ। त्यति गर्दा गर्दै पनि हामीले समग्रमा रोक्न सकेका, ठ्याप्पै पार्न सकेका छैनौँ। र त्यसको स्रोत मेन चाहिँ हामीले राजस्व चाहिँ नगरपालिकाले 1 2 3 मलाई लाग्छ पहिलो चाहिँ बालुवाको स्रोत चाहिँ 1 नम्बरै होला भन्ने मलाई लाग्छ। यसको यहाँको विकास निर्माणमा म अग्रसर हुन्छु भनेर आएको हुन्छ र एउटा गुरु योजना उहाँले पहिले बनाउनुपर्छ। चुनावमा जाने मान्छेले जितोस् हारोस् त्यसमा केही छैन, तर चुनावमा म होमिन्छु भनिसकेपछि मेरो भूगोललाई म बनाउँछु भनेर जाने हो, बिगार्दिनँ भनेर जाने हो। बनाउँछु बिगार्दिनँ भनेर जानिसकेपछि त्यसको गुरु योजना उहाँले बनाउनुपर्छ। म अब आइसकेँ, केही गरी आएँ भने, आएन भने छुट्टै पाटो भयो, आएँ भने चाहिँ यो तरिकाले म चाहिँ लिएर जान्छु, त्यो हिसाबले चाहिँ उहाँले पहिले योजना बनाउनुपर्छ। त्यो योजना बनाउने क्रममा चाहिँ के हुन्छ भने उहाँले समग्रमा सेवा लिन्छु दिन्छु भनेर आउने हो, लिन्छु भनेर जाने होइन हो। त्यो हिसाबमा चाहिँ कस्तो हुन्छ भने चुनावमा उत्रिसकेपछि मेरो समाजलाई चाहिँ यो यो तरिकाबाट दिन्छु र म नाम कमाउँछु भनेर आउनुपर्छ क्या। म पैसा बटुल्छु भनेर आयो भने त्यसले विकास गर्दैन।
यो नगरपालिका प्राकृतिक, धार्मिक, सांस्कृतिक, जैविक, जातीय एवं भाषिक विविधताले भरिपूर्ण रहेको छ भने कृषियोग्य भूमिको उपलब्धताका कारणबाट पनि सम्भावना बोकेको नगरपालिकाको रूपमा लिन सकिन्छ। यस नगरपालिकाका क्षेत्रभित्र जैविक पर्यावरण, जलाधार, सिमसार एवं शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज समेतको उपलब्धताका कारण पर्यटनको समेत सम्भावना बोकेको नगरपालिका हो।
समस्या चुनौतीको कुरा गर्नुभयो, यो चाहिँ भूगोल विशेषमा अलिक फरक पर्दो रहेछ। हामी चाहिँ यो सहरी एरियासँग चाहिँ जोडिएको कारणले हाम्रो यो अब दैनिकी भन्दा आधारभूत कुराहरू खानेपानीहरूमा को अलिकति यो काठमाडौँ विशेष त अब हजुरहरूलाई थाहा छैन, अलि खानेपानीमा अलिकति समस्या, खानेपानीको समस्या, अनि तपाईँको धेरै चाहिँ घरको चाहिँ जनघनत्वको कारणले चाहिँ अलिकति यो वाद विवाद, झैझगडाको समस्या, अनि यो बाटोघाटो अलिकति व्यवस्थित हुन नसक्ने। हामी हिजो पहिला चाहिँ तपाईँको हाम्रो बाटो संरचना चाहिँ साँघुरो, अहिले चाहिँ यो जनघनत्व बढिसकेपछि बस्ती विकास भइसकेपछि चाहिँ अलिकति यो बाटोहरूको चाप बढ्ने अनि दुर्घटना हुने यस्तो यस्तो कामहरू चाहिँ अलिकति चाहिँ समस्या छ। त्योभन्दा बाहेक भनेको खासै समस्या चाहिँ छैन। अब यो खानेपानीमा हाम्रो नगरपालिकाभित्र हाम्रो वडा चाहिँ अलिकति यो भूगोलको हिसाबले नै हामी चाहिँ यो अग्लो होचो, सम्मरो होचो र अग्लो ठाउँमा चाहिँ पानीको अलिकति अभाव, होचो ठाउँमा पनि पानीको अभाव, अनि हामीसँग स्रोतहरूको पनि अलिकति कमी। अब हामी चाहिँ हाम्रो स्रोत चाहिँ निकुञ्जको जुन चाहिँ त्यहाँ चाहिँ पानीको स्रोत छ त्यहाँदेखि यहाँसम्म आउँदाखेरि अहिले बस्ती विकास हुने क्रममा मनमाइजू फुटुङ हुँदै हुने क्रममा चाहिँ बस्ती माथि नै विकास भइसकेको कारणले चाहिँ यता पानीको चाहिँ अलिक समस्या। अहिले हामीले चाहिँ यो खानेपानीसँग महाराजगञ्ज शाखासँग चाहिँ हामी तार्केश्वर नगरपालिका हाम्रो वडा र को चाहिँ सहकार्यमा चाहिँ हामीले चाहिँ खानेपानीको पाइपलाइनहरू चाहिँ सीमित खानेपानीको पाइपलाइन चाहिँ उहाँ दुईजनाको सहकार्यमा र अरू चाहिँ हामीले वडाको बजेटबाट चाहिँ सबै चाहिँ वडाभित्रको टोलहरूमा चाहिँ हामीहरूले चाहिँ यो पाइपलाइन चाहिँ बिछाइसकेपछि र खानेपानीमा चाहिँ हामीले मेलम्चीको पानीको पनि अहिले चाहिँ काठमाडौँमा अहिले सहज रूपले चाहिँ आपूर्ति भइरहेको कारणले अहिले खानेपानीको पाइपलाइन चाहिँ वडा हामीले चाहिँ व्यवस्थापन गरेर अहिले खानेपानीको समस्या चाहिँ हामीले थोरै रूपमा हामीलाई समस्या छ, नत्र भने हामीले चाहिँ यो चाहिँ धेरै समस्या समाधान गरिसकेको अवस्था छ। शिक्षा क्षेत्रमा अब हामीले चाहिँ हाम्रो नगरपालिका को चाहिँ हाम्रो 13औँ नगरसभाले चाहिँ व्यवस्थापन समितिको सामुदायिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष नै वडा अध्यक्ष भन्ने चाहिँ जुन चाहिँ निर्णय गरे पश्चात हामीहरू चाहिँ निरन्तर स्कुललाई चाहिँ सामुदायिक स्कुललाई चाहिँ अब हामी चाहिँ बिना लगानी, हामी अहिले प्राइभेट स्कुलमा पढ्नु पऱ्यो भने हामीले चाहिँ महिनाको 15,000 20,000 चाहिँ जुन चाहिँ तिर्नुपर्छ, त्यो चाहिँ नतिर्कन हामीले चाहिँ गुणस्तरीय चाहिँ शिक्षा कसरी दिन सकिन्छ, हाम्रो चाहिँ वडा भित्र रहेको चाहिँ सामुदायिक विद्यालयबाट चाहिँ हामीले चाहिँ उचित शिक्षा राम्रो शिक्षा कसरी, गुणस्तरीय शिक्षा कसरी दिन सकिन्छ भनेर हामीले चाहिँ कार्यहरू अगाडि बढिरहेका छौँ। चाहिँ राज्यले चाहिँ 15 रुपियाँ दिनुभयो र हाम्रो चाहिँ मैले हजुरलाई भने चाइना फाउन्डेसनले हामीलाई चाहिँ अर्को 55 रुपियाँ दिनुभएको थियो र त्यो खाजा चाहिँ कस्तो चाहिँ गुणस्तरीय नहुन सक्छ भनेर त्यसमा चाहिँ अभिभावक 4 जनालाई चाहिँ अभिभावकहरूलाई चाहिँ त्यहाँ चाहिँ काम उहाँहरू आफ्नो बालबच्चालाई चाहिँ आफैले चाहिँ पकाएर पकाइ तुलाइ गरेर खानिदिनु भइसकेपछि त्यो चाहिँ गुणस्तरीय हुन्छ भनेर उहाँहरूलाई नै 4 जना रोजगारी दिएर हामीहरूले चाहिँ खानिदिरहेका थियौँ। अहिले हजुरले भन्नुभएको राज्यको 15 रुपियाँले त चाहिँ नपुग्ने र हामीले विभिन्न चाहिँ हाम्रो चाहिँ सङ्घ संस्थाहरूले, व्यक्तिहरूले, समाजसेवीहरूले चाहिँ उहाँहरूले चाहिँ डोनेसन दिएर हामीले चाहिँ सकेसम्म चाहिँ पुग्ने गरेर चाहिँ खाजा, दिवा खाजाको लागि चाहिँ हामीले चाहिँ कार्य गरिरहेका छौँ।
यस नगरपालिकालाई शक्तिपीठ नगरपालिका भन्दा अनुचित नहोला। तार्केश्वोर नगरपालिका प्राकृतिक, धार्मिक, सांस्कृतिक तथा भाषिक विविधताले भरिपूर्ण छ। सांस्कृतिक शक्तिपीठका रूपमा श्री तारकेश्वर महादेव मन्दिर, पुरानो गुजेश्वरी मन्दिर, मनमैजू इन्द्राणी मन्दिर, भुवनेश्वरी मन्दिर, शान्तिधाम, सिग्लेश्वर महादेव मन्दिर, महाङ्काल मन्दिर, नारायण देवी, कल्पेश्वर महादेव, नाखलडोल, बैखु लोलाङ, पाँचमाने फेदी बजार, फुटुङ बजार, कुन्ची पकल जस्ता क्षेत्रहरू यस नगरपालिकाका धार्मिक तथा पर्यटकीय क्षेत्रको रूपमा रहेका छन्।
मैले पहिलो कार्यकालपछि दोस्रो कार्यकालमा अवश्य सजिलो हुने भयो, किन पहिलो कार्यकालमा यो हाम्रो वडा चाहिँ एकदम अस्तव्यस्त, यो भनौँ भनेदेखि चाहिँ यो हामी झोपड बस्ती हामी सम्झिन्छौँ नि, त्यस्तै खालको अव्यवस्थित रूपमा हाम्रो वडा चाहिँ अवस्थित थियो। न बाटोघाटो थियो, अब सबैको असुविधा, खानेपानी, हिँड्ने र स्वास्थ्यको सबैको समस्या समस्या अब झेलेर गर्दाखेरि चाहिँ हामीले त्यो विभिन्न यहाँको साथीहरू सबैको सहयोगले चाहिँ मैले पहिलो सुरुमै तड्कारो रूपमा मान्छेलाई नभई नहुने खानेपानीको समस्या, किनभने खानेपानीको स्रोतै थिएन क्या त्यो बेलामा। यहाँ अब हाम्रो वडामा केयुकेएलको केही लाइनहरू थियो, पाइप मात्रै थियो, धारा थिएन, के पानी थिएन। अब त्यस्तो हिसाबले चाहिँ अब यसरी कसरी समाधान गर्ने भन्ने हिसाबले लाग्दाखेरि अनि त्यसभन्दा पनि पछि अर्को चाहिँ यहाँ बर्खामा हिलो, हिउँदमा धुलो, यहाँ पक्की सडक भन्ने नै नभएको अवस्थामा हामीले यो सुरुवात गरेका हौँ। तर उहाँहरूलाई हामीले चाहिँ एउटा वचनबद्धता के दिएको थियो भने 5 वर्षभित्रमा हामीले तपाईँहरूलाई खानेपानी र बर्खामा चाहिँ हिलोमा टेकेर हिँड्नु नपर्ने बनाउँछु भनेर त्यसमा चाहिँ लगभग 5 वर्षभित्रमा हामीले 90% भन्दा बढी कार्य सम्पन्न गऱ्यौँ। अब ठुल्ठुलो बाटोहरू भनौँ, भित्र गल्ली गल्ली बाटोमा सबैमा गर्न सक्यौँ। अहिले दोस्रो कार्यकालमा आउँदाखेरि अहिले गर्नुपर्ने बाँकी भनेको त्यो भौतिक पूर्वाधारको हिसाबले 10% मात्रै करिब करिब बाँकी छ होला। त्यो पनि अलि विवाद भएको ठाउँमा, कुनै ठाउँमा अब छिमेकीको विवाद, स्थानीय हाम्रो ऐन अनुसारको त यसमा पक्ष विपक्ष भन्नेको हामी कहाँ छैन के। वास्तवमा हामी कार्यपालिका बैठकमा बस्दाखेरि त्यस्तो कुरा आउँदैन, तर चाहिँ अब तल्लो जनता जनस्तरमा गएपछि चाहिँ त्यस्तो कुरा उठिँदैछ। हामी कार्यपालिका बैठकमा त्यस्तो चाहिँ छैन फेरि। अब उहाँहरूको बहुमत, हाम्रो बहुमतको बेलामा पनि उहाँहरूलाई हामीले त्यो के पनि गरेन र उहाँहरूको बहुमत भए बेलामा कार्यपालिकामा त्यस्तो कुनै हुँदैन, हामी एकमस्त भएर काम गर्छौँ हामी। तर चाहिँ जनस्तरमा चाहिँ अब के भएर हो अलिकति चाहिँ फरक देखिएको छ, यति हो अहिले फरक भएको चाहिँ। अरू चाहिँ कामको लागि त भौतिक पूर्वाधारको हिसाबले चाहिँ अब यो तार्केश्वोर नगरपालिकाको सबभन्दा बढी जनघनत्व भएको र कोभिडको टाइममा हामीले सर्वे गर्दाखेरि 68 जिल्लाको व्यक्तिहरूको यहाँ बसोबास भएको र यो 78 सालको जनगणनाले त 69 जिल्लाको भनेर डिक्लेयरै गर्यो। अब यो त्यसमध्ये पनि अब यो 11वटा वडामध्ये सबभन्दा बढी जनसङ्ख्या भएको वडा मेरो। अब त्यो हिसाबले चाहिँ अब ठिकै छ। अब अहिले चाहिँ खानेपानीको 90% सल्भ गरिसकेको छु मैले। भौतिक पूर्वाधारको मैले हजुरलाई भनिहालेँ 95% भइसक्यो। अब एक दुई ठाउँमा अहिले चाहिँ जुन अहिले तपाईँले यो अलिअलि हिलो देख्नुभएको छ त्यो चाहिँ कारणले काम नभएको होइन, त्यो 5 वर्ष अगाडि हामीले काम गरेको चाहिँ अब कहिले पानीले भनेर खनिदिने, अब त्यो माथिबाट मैले अघि हजुरलाई भने नि, अब त्यो लोकलको हिसाबले चाहिँ बिगार दिएर मात्रै हो, नबनेको चाहिँ होइन कि बनेर पनि भट्काएर ठिक छ, भट्काउनु पर्ने भएदेखि त्यसलाई बनाउनु पर्ने जरुरत थियो, अब भट्काइदिने छोडिदिने।
2078 को जनगणना अनुसार यहाँको जनसङ्ख्या 1,51,479 छ भने साक्षरताको रूपमा 87.8% देखिएको छ।
तपाईँलाई कस्तो लागिरहेछ यहाँ स्थानीय सरकारले तपाईँलाई यहाँनिर अब सम्पूर्ण डायलिसिस चाहिँ बिरामीहरूलाई डायलिसिस चाहिँ फ्रीमा भन्ने कुरा गर्नुभएको छ, कस्तो लागेको छ तपाईँलाई, सुविधा कस्तो पाउनु भएको छ?
एकदम सुविधा, यहाँ एकदम सुविधा पाएको छौँ हामीले यहाँ चाहिँ।
हजुर।
मैले पहिला चाहिँ वीरमा चाहिँ गराएको थिएँ।
हजुर।
वीरमा चाहिँ अब त्यहाँ अब त्यो भनौँ बिरामीको चापको कारणले त्यहाँ ठाउँ चाहिँ पाइएन।
हजुर।
अनि यहाँ चाहिँ उहाँ अब सरहरूसँग सिस्टरहरूसँग चाहिँ सम्पर्क गरेपछि उहाँले अब यहाँ ठाउँ छ त भन्नुभयो, अनि हामी यहाँ आयौँ। यहाँ आइसकेपछि हामी निःशुल्क नै पाएको छौँ।
हजुर।
यस नगरपालिकाका जनताहरूको मुख्य आय स्रोत भनेको कृषि देखिन्छ। धेरैजसो परिवारहरू कृषि पेसामा संलग्न छन्। यो नगरपालिका काठमाडौँ उपत्यकाको नजिक भएको कारणले यहाँ व्यापार व्यवसायमा पनि महत्त्वपूर्ण आय स्रोत देखिन्छ।
यहाँको सेवा हामीलाई सरकारको यो निःशुल्क सेवा अन्तर्गत इसेन्सियल फ्री सर्भिस भन्छ, त्यो सर्भिसहरू पूर्ण रूपमा निःशुल्क नै छ।
हजुर। हजुर। निःशुल्क।
त्यसको अतिरिक्त प्रोसिड्युर चार्जहरू करिब करिब नगरपालिकाले आफ्नै कार्य समितिको निर्णयबाट धेरै कुराहरू निःशुल्क छ यहाँ।
हजुर। हजुर। हजुर।
जस्तो हामीसँग हुने एएनसी चेकअपहरू, यो गर्भवती परीक्षणको सेवाहरू सबै निःशुल्क नै हो यहाँ।
हजुर। हजुर। हजुर।
त्यसपछि गएर ज्येष्ठ नागरिक 65 प्लसको नागरिकहरूलाई सबै सेवा सुविधा निःशुल्क नै हो, पैसा लिइराखेको छैन।
हजुर। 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 हजुर।
त्यसका अतिरिक्त यहाँ सेवा लिने विपन्न नागरिकहरूलाई सिफारिसको आधारमा त्यो निःशुल्क सेवा नै प्रदान गर्ने हो। यहाँबाट दिने सेवा जस्तो इसिजी, एक्सरे लगायत अरू औषधिजन्य सेवाहरू, अरू प्रोसिड्युर सर्भिसहरू सबै निःशुल्क नै हुन्छ।
हजुर। हजुर। हजुर।
नर्मल्ली डायलाइसिस भन्ने बित्तिकै हाम्रो चाहिँ नि CKD 5 भनेको चाहिँ क्रोनिक किडनी डिजिज भएको चाहिँ नि एन्ड स्टेजमा चाहिँ डायलाइसिस गर्छौँ हामीले होइन।
हजुर। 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 हजुर।
अनि यस्तो भएको कारणले चाहिँ अब हामीसँग यहाँ हुनुभएको बिरामीहरू चाहिँ सबैजना नै CKD 5कै बिरामी हुनुहुन्छ। कसैलाई हाइपरटेन्सन भएर हुन्छ नि, प्रायः बिरामी चाहिँ हाम्रो सबै हाइपरटेन्सन भएको भएर चाहिँ उहाँहरूको किडनीले काम नगरेको र किडनी फेल भएको भएर चाहिँ अहिले हामीले डायलाइसिस गरिरहेछौँ।
हजुर। हजुर।
स्वस्थानी कथामा आधारित अङ्गपतन, श्री सतीदेवीको अङ्गपतनको क्रममा चाहिँ यस स्थानमा आएर, यस स्थान भने त्यो बेलाको
हजुर। हजुर।
महेन्द्रगिरी पर्वतमा आएर जब सतीदेवीको दाहिने तिघ्रा पतन भयो र दाहिने तिघ्रा पतन हुनुबित्तिकै यो महेन्द्र पीठको नामले प्रसिद्ध हुन गयो र यस स्थानमा सबभन्दा पहिला इन्द्रायणी देवी आइन् र त्यस पछाडि उनको ठाउँमा त्यस पछाडि हाम्रो ऊर्ध्वगमनी योगिनी आइपुगिन् र त्यस पछाडि फेरि श्री तार्केश्वर महादेव चाहिँ उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे भनेर चाहिँ हाम्रो स्वस्थानी कथामा उल्लेख गरिएको छ।
हजुर। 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 हजुर।
र त्यसै गरी यसै स्थानमा चाहिँ पहिलोपल्ट यस स्थानमा पहिलोपल्ट आएर ध्यान तप जप गर्नको लागि चाहिँ माता महालक्ष्मी आएर चाहिँ यो ठाउँमा चाहिँ तपस्या गरेकी थिइन्, जप तप गरेकी थिइन् र उनको जप तपबाट ईश्वरी प्रसन्न भएर चाहिँ कार्तिक अमावस्याको दिनमा चाहिँ जनजनले तिम्रो घर घरमा पूजा गरून् भनेर जुन वरदान दिएका थिइन् र त्यही वरदान स्वरूपै हामी कार्तिक अमावस्या अथवा कार्तिक औँसीको दिनमा हामी चाहिँ घर घरमा लक्ष्मी पूजा गरी मान्दछौँ।
हजुर।
र यहाँको रिलेटेड यो मन्दिरको सम्बन्धमा यसरी उत्पत्तिको कुरा आएको छ भने र अर्को यसको कस्तो भने के हो त तार्केश्वर महादेव भने के हो त, केलाई जान्ने त, कसरी बुझ्ने त भन्दाखेरि यो दुईटा शब्द मिलेर बनेको छ, तारक प्लस ईश्वर, यो दुईटा मिलेर नै तार्केश्वर बनेको हो।
हजुर। हजुर।
तारक भनेको तार लाउने अथवा पार लाउने, तार लाउने पार लाउने ईश्वरलाई नै हामी तार्केश्वर भन्ने बुझ्दछौँ। र त्यसै गरी हाम्रो यो आध्यात्मिक पुस्तकहरूमा उल्लेख गरे अनुसार जुन तारकासुर राक्षसबाट दैत्यबाट चाहिँ मुक्त गराउने मुख्य भूमिका खेल्ने त्रिपुर चाहिँ संहार गर्ने जुन भूमिका खेल्नुभयो, उहाँले तारक गर्नुभयो। त्यही भएर तारकासुरको वधमा पनि सहयोगी भूमिका खेलेर जुन गर्नुभयो, त्यही भएर पनि उहाँलाई तार्केश्वर महादेव भनी हामी त्यसरी बुझ्दछौँ। र यसै स्थानमा अब अर्को चाहिँ यहाँको स्थानीय किंवदन्ती अनुसारको चाहिँ तारे भिरमा रहेका तार्केश्वर महादेव भनेर पनि भन्दछन्।
यस नगरपालिकाका प्रमुख श्री कृष्णहरि महर्जनज्यू हुनुहुन्छ भने उपप्रमुख श्री सृजना बुर्लाकोटी अर्याल हुनुहुन्छ।
जनआशा, भरोसा र विश्वास हो पालिका।
जनताको के थियो आशा अपेक्षा? जनप्रतिनिधिहरू के गर्दैछन्? के सही छ त नेतृत्व, नीति र व्यवहारहरू? कार्यक्रम, बजेट र अभियान ठिक र पर्याप्त छन् त?
देश कस्तो अवस्थामा छ त र कसले कसका लागि के गर्दैछन्? व्यवस्था परिवर्तनसँगै के आयो त अवस्थामा परिवर्तन? दुर्गम दूरदराजका जनता के को पर्खाइमा छन्?
जनजनको सवाल, जनप्रतिनिधिको जवाब।